नेपाली उखानमा एउटा भनाइ छ, जो होचो उसैको मुखमा घोचो। हो, ठ्याक्कै धरानमा अहिले यस्तै भइरहेको छ। त्यो ठाउँमा योभन्दा अगाडि कैयौँ मेयरहरू आए अनि गए, तर पानीको समस्या कसैले हल गर्ने कोसिससम्म पनि गरेन, तैपनि त्यहाँका जनतालाई आनन्दै थियो। तर अहिले एउटा स्वतन्त्र मेयर आएपछि दिनरात खानेपानी खानेपानी भनेर कुदेको कुदेकै छन्, सक्ने जति गरी पनि राखेकै छन्, तैपनि मेयरमाथि यो र त्यो भन्दै आरोप लगाउन केही समूहहरू व्यस्त देखिन्छन्। धरानमा पानीको समस्या कसरी समाधान हुन्छ त भन्ने कुरा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको यो कुरा सुनौ।
यहाँका मेयरलाई खानेपानीले खानेपानीले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउँ? यहाँ त राष्ट्रिय बजेट, राष्ट्रिय योजना चाहिन्छ, नेकपा एमालेको सरकार चाहिन्छ। पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछ एमाले, तपाईँहरू ढुक्क हुनुहोस्।
प्रधानमन्त्री ओलीले आजभन्दा झन्डै 2 वर्ष अगाडि धरानमै पुगेर भनेका शब्दहरू हुन् यी। हो, प्रधानमन्त्री ओलीले हिजो आफू सत्ता बाहिर हुँदा एमालेको सरकार आएपछि कोशीको पानी धरानसम्म ल्याउने राष्ट्रिय बजेट आउँछ भनेर भनेकै कारणले गर्दा केही समय अगाडि धरानको मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर प्रधानमन्त्री ओलीलाई 2 वर्ष अगाडिको आफ्नै बोली सम्झाउन सिंहदरबार गएका थिए। अनि एमालेका नेता तथा कार्यकर्ताहरूले आफ्नै पार्टी अध्यक्षले भनेको यो कुरा बिर्सेर किन फोकटमा हल्ला र खल्ला गर्दै बस्नु? त्यसैले प्रधानमन्त्री ओलीज्यू, तपाईँलाई हामी यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु कि तपाईँ आफैले 2 वर्ष अगाडि धरान पुगेर त्यहाँका जनताहरूलाई दिनुभएको आश्वासन पुरा गर्नुहोस्, किनकि तपाईँले भन्नुभएको थियो नेकपा एमाले सरकारमा आएपछि कोशीको पानी पम्प गरेर धरानसम्म ल्याउनको लागि राष्ट्रिय बजेट आउँछ भनेर। लौ, अब तपाईँ सरकारमा हुनुहुन्छ, अब तपाईँले आफ्नो बाचा पुरा गर्ने बेला आएको छ। धरानको मेयर हर्क साम्पाङले आजभोलि दैनिक जसो केपी ओलीको सरकारलाई विभिन्न कटाक्षहरू गर्दै सामाजिक सञ्जालमा स्ट्याटसहरू लेखिरहेको देखिन्छ। उनले यो सरकारलाई फेल भइसकेको संज्ञा समेत दिइसकेका छन्। आफू समय लिएर सिंहदरबार पुग्दा प्रधानमन्त्रीले भेट्न नदिएको रिस अहिले उनी सामाजिक सञ्जालबाट पोख्दैछन्। खैर, अरू कुरा जेसुकै भए पनि धराने जनताको खानेपानीको समस्या दिगो रूपमा समाधान गर्नको लागि कोशीको पानी ल्याउनै पर्ने देखिन्छ र यो कार्यको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनैवटा सरकारले चाहिँ एक अर्काको इगोमा एकले अर्कालाई होच्याउने, गिराउने, एकले अर्कालाई चाहिँ होइन यो र त्यो भन्ने भन्दा पनि त्यहाँको जनताको समस्या कसरी समाधान हुन्छ भनेर तिनैवटा लेयरका सरकारका प्रमुखहरू, उपप्रमुखहरू बसेर कुराकानी गर्न अति नै आवश्यक छ। किनभने म तँलाई देखाइदिन्छु, तैँले मलाई देखाइदिन्छु, तँभन्दा म ठुलो भन्ने यस्ता इगोहरूले गर्दाखेरि त्यहाँको स्थानीय जनताहरूले आज खानेपानी खान पाइरहेको छैन। त्यहाँको जनताहरूले आज जारबाट, ट्याङ्करबाट किनेर खानु परेको अवस्था छ। त्यसकारणले यो समयमा जुङ्गाको लडाइँ भन्दा पनि जनताको समस्या समाधान गर्न हामी तिनैवटा निकायका प्रमुखहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो विषयमा तपाईँको धारणा के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।